धेरै छलफल र धेरै बहस र धेरै कम के अरे समन्वय सम्पर्क परामर्श गर्दै जानुपर्छ, ताकि प्रदेशले निर्माण गर्ने नीति नियम के अरे सबैको हुने गरी बढ्नुपर्छ विषयमा हामीले हेक्का चाहिँ राखेका छौँ। त्यस कारणले पनि हामी धेरै छलफल चाहिँ गर्छौँ, धेरै के अरे बहस चाहिँ गर्छौँ, तर्क वितर्क चाहिँ पनि हुन्छ। त्यो हिसाबले धेरै मान्यहरूले संशोधन हाल्ने कुरा पनि हुन्छ। संशोधनले पनि थुप्रै चिजको एउटा सही दिशामा कसरी लग्न सकिन्छ भन्ने कुरा पनि छ। यो विषयमा तपाईँहरूलाई मैले जानकारी मात्रै गरेँ, के गर्दैछ प्रदेश नम्बर 5 ले भन्ने, संसद सचिवालय अझ भन्ने विषयमा तपाईँहरूको बिचमा मैले चाहिँ यो कुरा राख्न चाहिँ चाहेँ। वास्तवमा यति सबै भनिराख्दाखेरि हिजो पनि नीति नभएको होइन, हिजो पनि नीति त थियो, आज पनि नीति बन्ने क्रममै छ। तर भएको चिजलाई जो चिज काम भइसकेको छ, भएको छ, त्यो चिजलाई पनि भएछ भन्ने हिसाबले पनि हामी सायद लिनुपर्छ भन्ने मलाई लाग्छ। कतिपय चिज के हो त भन्दाखेरि मात्रै एउटा नेगेटिभ सोचले मात्रै यदि लियो भन्दाखेरि त्यो नेगेटिभ हुँदै जान्छ। जुन चिजले हामीले एउटा पोजिटिभ सोचले अगाडि बढायौँ भने त्यो चिजलाई भएको कुरा त भएछ भन्नेलाई पनि हामीले सायद स्वीकार्नुपर्छ सायद भन्ने मलाई लाग्छ। त्यसरी गयो भने यति काम गरेको छ, यति बाँकी छ, अब यतिसम्म जानु छ भन्ने एउटा डेडलाइन बन्छ। त्यही भएर हामीलाई सबैलाई सजिलो चाहिँ हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा चाहिँ राखेँ। मुख्यतः वास्तवमा प्रदेश नम्बर 5 ले अहिले पनि तपाईँको यो कोही पनि नछुटुन् र वा कोही पनि पछाडि नपरुन् भन्ने एउटा मूल्य मान्यताका साथ तपाईँहरूको बिचमा के भन्छ 17वटा दिगो विकास लक्ष्यलाई अगाडि बढाएको छ। त्यसैमा एउटा मापदण्ड राखेर अगाडि बढ्छ। किन भन्दाखेरि यो दिगो विकास लक्ष्य जो 17वटा छ, फाइनल गरेको स्थिति छ, त्यसमा धेरै चिज समेटेको छ। शिक्षा, स्वास्थ्य, रोजगार, कसरी आत्मनिर्भर बनाउने, कसरी सशक्त बनाउने, कसरी सशक्तिकरणमा जोड्ने भन्ने कुरा पनि यो चिज धेरै अगाडि बढाउने यसको लक्ष्य छ, धेरै कुशलता छ भन्ने कुरा मलाई लागेको छ। त्यसले गर्दाखेरि पनि हामीले एउटा अबको दिनमा कसरी लग्न सकिन्छ भन्ने कुरालाई पनि कैयौँ पटक हामी यो विषयमा पनि छलफल चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको बिचमा यो कुरा मैले राख्न चाहिँ चाहेँ। मैले अब धेरै कुरा नगरिकन वास्तवमा हामीले सबैले जवाबदेही जग जाहेर छ। इतिहास हेर्दाखेरि वास्तवमा तिनी नीतिहरूको पनि कार्यान्वयन हुनुपर्छ र अब अरू नीति पनि बनाउनुपर्छ भन्ने कुरा छ। र विशेष गरी अब अलिकति नैतिक शिक्षालाई पनि अगाडि बढाउनुपर्छ। किन भन्दाखेरि थुप्रै हिंसा हुने, थुप्रै विभेद हुने, थुप्रै महिलाहरूको लैङ्गिक के अरे हिंसाको कुरा जो छ त्यो के हो त भन्दाखेरि फेरि पनि हामी नैतिक शिक्षालाई अगाडि बढाएनौँ। सैद्धान्तिक शिक्षा पढ्दै चाहिँ गयौँ, तर नैतिक शिक्षालाई एउटा व्यवहारमा हामीले लागू गर्न सकेनौँ। त्यो चिजलाई पनि लागू गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहेँ। किन भन्दाखेरि एउटा छोरी छोरा छ, एउटा छोरा बुहारी छ, एउटा श्रीमान श्रीमती छ, त्यो बिचमा पनि सही सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरा मलाई लाग्यो। त्यो कसले फिट गर्छ त भन्दाखेरि नैतिक शिक्षाले फिट गर्छ। उहाँले सिकाउनुपर्छ, सैद्धान्तिक ज्ञान सँगसँगै नैतिक शिक्षा अगाडि बढाउनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहेँ। यदि यो चिजलाई व्यवहारमा लागू गर्दै गयौँ, आफ्नो सोचलाई परिवर्तन गर्दै गयौँ भन्दाखेरि नीति सँगसँगै व्यवहारलाई यदि परिवर्तन गर्दै गयो भन्दाखेरि पक्का पनि हाम्रो समाज सुन्दर समाज बन्न सक्छ र हामी यो समाजमा सजिलो तरिकाले खुसीले रमाउन सक्छौँ। त्यस्तो के अरे प्लेटफर्म बनाउन हामी सबैको जिम्मेवारी भित्र पर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहेँ। वास्तवमा हिजो र आजदेखि हामी के पनि गर्दैछौँ भन्दाखेरि महिलाहरूलाई, महिला मात्रै होइन, महिला पुरुष सबैलाई वास्तवमा कृषिमा आधुनिकरण कसरी गर्न सकिन्छ त, कृषिको बजारीकरणमा कसरी जोड्न सकिन्छ त, कृषि उपज मात्रै उत्पादन मात्रै गर्यो बजारमा जोड्न सकेन भन्दाखेरि फेरि पनि त्यही समस्या दोहोरिन्छ भन्ने कुरा गरेर पहुँचलाई पनि जोड दिनुपर्छ भन्ने कुरा गरेका छौँ, गर्दैछौँ। र वास्तवमा विशेष गरी पर्यटनलाई पनि धेरैभन्दा धेरै अगाडि बढाउनुपर्छ, अलि प्रमुख मुद्दा नै बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने कुरा पनि छ। यति सबै कुरा गरिराख्दाखेरि वास्तवमा धेरै चिज सशक्तिकरणको पाटोमा जोड्नुपर्छ भनी पनि छ। हामी सशक्तिकरण पनि गर्ने, महिलाहरूलाई सशक्त पनि बनाउने र महिलाहरूलाई जबसम्म आय आर्जनमा जोड्न सकिँदैन तबसम्म फेरि पनि एउटा ठुलो नारा जुलुस गरेर ठुलो छलफल मात्रै गरेर हुँदैन कि भन्ने कुरा पनि लागेको छ। त्यसले गर्दाखेरि महिलाहरूलाई आत्मनिर्भर बनाउनका निमित्त उहाँहरूलाई सशक्तिकरण पनि गर्दै जाने र उहाँहरूलाई आर्थिकमा कसरी जोड्ने, जीविकोपार्जनमा कसरी जोड्ने उहाँलाई, त्यो विषयमा अहिले हामीले अलिकता हिजो भयो तर आज अझै त्यसलाई कसरी प्राथमिकता र कसरी अलिकति व्यापारिक व्यावसायिक ढङ्गले अगाडि बढाउने हो भन्नेमा यदि हामीले अगाडि बढाउन सक्यौँ भन्दाखेरि पक्का पनि हरेक हिसाबले महिलाहरूले आत्मनिर्भर हुन सक्छन् र हरेक हिसाबले आफ्नो सवाललाई स्ट्रङली उठाउन सक्छन् भन्ने कुरा म तपाईँहरूको बिचमा चाहिँ राख्न चाहे। र हिजो हामीले पारिश्रमिक बिनाको सेवामूलक कार्यको विषयमा एक्सन एड नेपालले थुप्रै अभियान चाहिँ चलाएको छ र थुप्रै सिकाइ पनि भएको छ र त्यो सबैमा के अरे थाथी राखेर हामीले सबैलाई एउटा मापदण्ड बनाएर अबको नीति कसरी बन्नुपर्छ, कस्तो बन्नुपर्छ भन्ने विषयमा पनि हामी छौँ। म आफैले वास्तवमा त्यो एउटा नीति नियम बनाउने ठाउँमा, एउटा त्यो जिम्मेवारीमा, एउटा त्यो ओहदामा, एउटा त्यो पदीय दायित्व मेरो छ। त्यसले गर्दाखेरि म आग्रह गर्छु तपाईँहरूलाई कसरी अझै राम्रो बनाउन सकिन्छ, महिला मैत्री नीति कस्तो नीति कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूको धेरैभन्दा धेरै सल्लाह सुझावको आवश्यकता छ। मलाई धेरैभन्दा धेरै तपाईँहरूलाई मलाई अझै सल्लाह दिनुहोस् भनेर भन्छु म। यति सबै कुरा भन्दै म धेरै कुरा नभनिकन नारीवादको कुरा जो 5वटा मूल्य मान्यताको कुरा छ, अघि नै सुजिता म्याडम एकदमै के अरे राम्रो तरिकाले राखिसक्नु भएको छ, त्यो चिजले पनि एकदमै महत्त्वपूर्ण हो र हामीलाई एउटा बाटो देखाउँछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्दै अन्तिममा वास्तवमा सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र उहाँहरूको सम्मानको के अरे श्रमको सम्मान होस् र कदर होस्, नीति नियम सही ढङ्गले यदि कार्यान्वयन भएर गयो भने पक्का पनि हामी सबैले खुसीको सास फेर्न पाउँछौँ, हिंसित महिला हिंसाबाट के अरे मुक्त हुन्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहेँ र फेरि पनि तपाईँहरू धेरैलाई शुभकामना दिँदै म आफ्नो विचारलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।